नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। म सुषमा छु यहाँहरूको साथमा। आज शनिबार हामी कला, साहित्य, संगीत, मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौं समय सन्दर्भमा। र आज हामी सांगीतिक क्षेत्रका एकजना प्रतिभासँग कुराकानी गर्नेछौँ। प्रतिभा यसकारण भन्न रुचाएँ कि उहाँभित्र संगीतप्रतिको अभिरुचि थियो। उहाँले एउटा रियालिटी सोलाई प्लेटफर्म बनाउनु भयो, त्यसपछि आफूमा भएको प्रतिभालाई धेरै दर्शक श्रोतामाझ ल्याउनु भयो। पछिल्लो समय हेर्ने हो भने पनि धेरै किसिमका रियालिटी सोहरू भइराखेका छन्, ती प्रतिस्पर्धाबाट नयाँ कलाकारहरू पनि जन्मिराख्नु भएको छ। के फरक हुँदो रहेछ त्यसरी एउटा प्लेटफर्म पाएर संगीत क्षेत्रमा आउँदा अनि त्यसको निरन्तरता, काम गर्दाखेरिको अनुभव, नयाँ सृजना, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ गायक सन्तोष लामासँग। उहाँ पनि नेपाली तारा दोस्रो सिजनबाट उहाँ उत्कृष्ट हुनुभएको थियो अनि त्यसपछि उहाँको साङ्गीतिक यात्रा अझै धेरै फड्को मार्दै अगाडि बढेको हो। यही प्रसङ्गलाई पनि जोड्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते सर, एकदम ठिक छ।
अब सबैभन्दा पहिलो प्रसङ्ग, अहिले अब हुन त अब तपाईँ लामो समय सङ्गीत क्षेत्रमा निरन्तर हुनुहुन्छ, कतिपयले चाहिँ एउटा रियालिटी सोबाट तपाईँले यसरी सङ्गीतमा आउनुभयो भन्ने कुरा याद नगरेको पनि हुनसक्छ, एकदम नयाँ पुस्ताहरूले पनि।
हजुर हजुर हजुर
तर यहाँनिर मैले किन जोड्न चाहेँ भने पछिल्लो समय थुप्रै रियालिटी सोहरू पनि आइराखेको छ, त्यसबाट धेरै कलाकारहरूलाई एकदम अवसर पनि पाइराख्नु भएको छ।
हजुर
उत्कृष्टै बन्नुपर्छ भन्ने छैन, दर्शक श्रोताको मन जित्नुभयो भने उहाँ एकाएक सेलिब्रेटी बनेको अवस्था पनि छ।
हजुर
त्यस्तै एउटा प्लेटफर्मबाट तपाईँको सङ्गीत यात्रा सुरु भएको भएर केही फरक हुन्छ जीवन त्यसरी आउँदाखेरि एउटा प्लेटफर्म पाएर?
हजुर। यो चाहिँ सर्टकट जस्तो हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने स्ट्रगल गरेर आउने आर्टिस्टहरूलाई चाहिँ अलि लामो बाटो तय गर्नुपर्छ। यसरी रियालिटी सोहरूबाट आउँदाखेरि चाहिँ अब तपाईँको डे टु डे नै अडियन्सहरूसँग एउटा साक्षात्कार जस्तो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अनि म्युजिक इन्डस्ट्रीको सङ्गीतकारहरू, लिरिसिस्ट, प्रड्युसरहरू सबैले अलि राम्रो नजिकबाट चिन्नुहुन्छ, यसले यस्तो गाउँछ भनेर। त्यसले गर्दाखेरि आउन अलिक सजिलो पर्छ।
म आफूलाई पनि धेरैले चिन्छन् र मलाई चिनेर पनि कसैले चाहिँ आउनुहोस् भनेर अफर पनि गर्ने सम्भावना भन्छ, बाटोहरू चाहिँ खुल्छ होइन?
एकदमै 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 धेरै सम्भावना बन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ भने रियालिटी सोजले चाहिँ एकदम नजिकबाट चिन्ने अवसर दिन्छ जो कन्टेस्टेन्टहरू हुन्छ उनीहरूलाई पनि श्रोता दर्शकमाझ। त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि एउटा हाइप हुन्छ नि जुन, त्यो चाहिँ अलिक बढी क्रिएट गर्छ जस्तो लाग्छ मलाई।
त्यसो हो भने त्यो रियालिटी सोमा तपाईँ भाग नलिनु भएको भयो भने तपाईँ त्योभन्दा अगाडि पनि तिम्रो सुर मेरो सङ्गीत होइन त्यो कार्यक्रममा तपाईँले गाइसक्नु भएको एउटा त छ, तर त्यो पनि तपाईँ प्रत्यक्ष एउटा टेलिभिजनको सेट मार्फत आफ्नो प्रतिभा लिएर दर्शक श्रोतामाझ पुग्नु भएको थियो।
त्यही हजुर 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 हजुर
बाटो एउटै एउटै खालको रोज्नु भएको थियो तपाईँले होइन? त्योभन्दा बाहेक आएको भए सन्तोष लामा सोझै सङ्घर्ष गरेर अथवा कुनै एल्बम निकाल्छु, एउटा गीत रेकर्ड गर्छु भनेर तयारीमा आएको भए आज यहाँसम्म आइपुग्ने अवस्था रहन्थ्यो कि रहँदैन थियो होला?
हजुर। अफकोर्स आउँथ्यो। आजसम्म त अब तपाईँको नेपाली तारा भएकै अलमोस्ट एक दशक पनि बढी भइसक्यो।
भइसक्यो हो,
त्यसले गर्दाखेरि आजसम्म त आइसकेको हुन्थ्यो होला। अलि लामो समय लाग्छ तर आउन त अफकोर्स आउँथेँ नै म।
बाटो यही थियो।
बाटो यही नै थियो, उद्देश्य एउटै मात्र थियो, गन्तव्य एउटै थियो।
मैले सुनेको जस्तो सुरुमा तपाईँ जब विजेता बन्नुभयो नि, नेपाली ताराको तारा नै तपाईँ बन्नुभयो, त्यति पछि अब धेरै अफरहरू पनि आए, धेरै गर्ने बाटोहरू पनि थिए, तर एउटा परिधि त पक्कै हुन्छ रियालिटी सोको विजेता बनेपछि।
हजुर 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 हजुर
अनि त्यति बेलामा न गोजीमा पैसा हुन्थ्यो होइन, तर म चाहिँ एउटा सेलिब्रेटी थियो, अरूले पनि सेलिब्रेटी भन्थ्यो, त्यो मेन्टेन गर्न तपाईँलाई धेरै गाह्रो परेको थियो अरे।
हजुर। म मात्र होइन, मलाई जहाँसम्म लाग्छ रियालिटी सो जितेर आइसकेपछि प्रायःलाई सर्टन टाइम चाहिँ त्यो हुन्छ होला। किनभने तपाईँको मासमा गइसकेपछि अघि पछि नहुनु, अघि हिँडेको जसरी अलिकति हिँड्न मिल्दैन होइन। अब सबैजनाले नोटिस गर्ने चिनिने भएपछि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ मासमा जानलाई। त्यसले गर्दाखेरि त्यो मेन्टेनको लागि सर्टन टाइम चाहिँ प्रब्लम हुन्छ, त्यो मलाई पनि भएको थियो। तर त्यो ह्यान्डल गरेर आइयो सिचुएसन अगाडि।
हजुर, त्यति बेलाको केही कुराहरू त होला नि, निकै अप्ठ्यारो हुने, कहाँ जाने, कहाँ बस्ने, के खाने, टेम्पो चढ्ने कि नचढ्ने, बस चढ्ने कि नचढ्ने, त्यो भन्छ नि एउटा सेलिब्रिटी त्यो सब गर्नु हुँदैन भनिन्छ अरे।
हजुर हजुर हजुर।
अहिले पनि तपाईँ हिँड्नुहुन्छ कि हुन्न पब्लिक यातायातमा, के छ त्यस्तो?
म बकाइदा हिँड्छु, त्यो बेलामा पनि हिँड्थेँ, अहिले पनि हिँड्छु। पर्यो भने चाहिँ नर्मली त अब आफ्नै प्राइभेट भेहिकल नै युज गरिहालिन्छ। त्यो बाहेक चाहिँ अब त्यस्तो टेम्पो चलाउनु पर्ने, के खाने के लाउने भन्ने नै अवस्था चाहिँ आएन त्यो बेलामा पनि होइन। किनभने तपाईँको नेपाली तारा भइसकेपछि सोजहरू टन्नै थिए। मलाई प्रब्लम कहाँनिर थियो भने मेरो एल्बम आउनलाई सब अलिकति ग्याप भएर मलाई अलिकति प्रब्लम भएको थियो। त्यो बेलामा चाहिँ जसले भेट्यो भने कहिले एल्बम आउँछ, कहिले आउँछ तेरो गीत, अब नेपाली ताराको टाइटल जितेर मात्र भएन भन्ने किसिमको कुराहरू आउँथ्यो। त्यसले गर्दा मात्र मलाई अलिकति अप्ठ्यारो हुन्थ्यो। त्यो बाहेक चाहिँ सोजहरू चाहिँ भइरहेकै हुन्थ्यो।
नेपालमा, नेपाल बाहिर। त्यसले गर्दाखेरि त्यो इकोनोमिकल चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यस्तो गाह्रो त परेन।
होइन, कमाउने र गर्ने हिसाबले भन्दा पनि पब्लिकमा जाँदाखेरि चाहिँ
हजुर, पब्लिकमा जानलाई चाहिँ अब पहिला जस्तो सजिलो थिएन। अब हुन्छ नि, अब तातो तातोमा त सबैले नोटिस गरेर हुन्छ नि त, ए नेपाल तारा होइन, ए यो पनि यहाँ आउँदो रहेछ, यस्तो टाइपको हुन्थ्यो।
हो,
त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्थ्यो। तर म त्यसलाई इजिली लिन्छु, किनभने जनताको माझबाट आएको मान्छे जनताले देख्यो भनेर अप्ठ्यारो मान्नुपर्ने स्थिति।
जनताले नै मन पराएर जनताले नै जिताएको मान्छे होइन।
त्यही त उहाँहरूले नै भोट दिएर यहाँसम्म आइपुगेपछि उहाँहरूसँग अप्ठ्यारो मान्नै पर्छ भन्ने पनि लाग्दैन मलाई। थोर बहुत त्यो अलिकति अनकम्फर्टेबल चाहिँ हुन्छ, किनभने एक्लै आफ्नो हिसाबले फ्रिली गइरहेको, खाइरहेको, घुमिरहेको ठाउँमा यसो सबले हेरिरहँदाखेरि चाहिँ अलिक सतर्क हुनुपर्ने अवस्था चाहिँ आउँछ।
हजुर,
त्यो भनेर अब जाँदै नजाने हेर्दै नहेर्ने चाहिँ होइन।
एउटा यो कस्तो भने राजनीतिले आफूलाई छोएको जस्तो लाग्छ कि लाग्दैन? किनभने एउटा नेता जनतामा जाँदाखेरि होइन मलाई भोट दिनुहोस्, जिताउनुहोस्, म तपाईँको लागि राम्रो गर्छु भने जस्तै एउटा कलाकारले पनि यस्तो रियालिटी सोमा आउनु भनेको मलाई जिताउनुहोस्, म राम्रो राम्रो गीत लिएर आउँछु, तपाईँको मन छुन्छु भन्ने किसिमको नर्मली भनौँ न एउटा शैली त एकै प्रकारको भयो।
हजुर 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 हो हो,
त्यस्तो कहिलेकाहीँ त्यो पाटोले ओहो म कस्तो वेमा छु भन्ने जस्तो लाग्दो रहेछ कि लाग्दैन रहेछ?
होइन, त्यो सर्टन टाइम चाहिँ लाग्थ्यो। जस्तै तपाईँको लास्ट टाइम निर्वाचन हुँदाखेरि पनि नेताजीहरूलाई देख्दाखेरि आफू जस्तो लाग्थ्यो मलाई बेला बेलामा, किनभने म पनि त्यसरी हिँडेको थिएँ, भोट दिनु होला भन्दै उहाँहरू पनि हिँड्नुभयो। फरक चाहिँ के छ भने हामी चाहिँ हामीले गरेको जुन प्रमिसहरू छ, हामीले उहाँहरूसँग जे कसम खान्छौँ, हामी तपाईँहरूलाई राम्रो गीत दिन्छौँ भनेर, हामी चाहिँ 100% नसके पनि टु सम एक्सटेन्ट केही हदसम्म चाहिँ हामी सफल हुन्छौँ जस्तो लाग्छ मलाई, जुन नेताहरू हुनुहुन्न। किन उहाँहरू चाहिँ भोट पाएपछि जनतै बिर्सिनुहुन्छ। तर गायक गायिकामा चाहिँ त्यो किसिमको हुन्छ नि इग्नोरेन्स चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। गायक गायिकाले चाहिँ आफ्नो प्रयास चाहिँ हरसम्भव गरिरहेको हुन्छ,
जे बाचा गरेको हुन्छ त्यो पुरा गर्नुहुन्छ होइन।
हजुर।
अब अर्को एउटा कुरा नि मान्छेलाई लाग्छ अरे कि कुनै एउटा समय पल हेर्दाखेरि यो समयमा चाहिँ म जन्मिनु पर्थ्यो, त्यसो भएको भए चाहिँ म एउटा जिन्दगीको रफ्तारमा जान्थेँ, अलिकति ढिलो जन्मेँ अथवा अलिकति चाँडो जन्मेँ भन्ने खालको त्यस्तो केही लाग्छ।
हजुर हजुर हजुर
अहिले झन् बृहत बृहत अलिकति एकदम उत्कृष्ट रूपमा रियालिटी सोहरू पनि बनिराखेको छ, एकदम धेरै लगानी गरेर होइन, टेलिभिजनकै एउटा ब्रान्ड बन्ने गरी हिसाबले पनि एउटा रियालिटी सोहरू सृजना भएको अवस्थामा तपाईँ त्यति बेला आउनुभयो, अब अहिले पनि धेरै सम्भावनाहरू देखिन्छ।
हजुर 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 हजुर।
त्यो समय ठिक थियो कि अहिलेको कलाकारको लागि चाहिँ भविष्य राम्रो छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने मान्छे सन्तुष्ट हुन सक्यो भने कुनै पनि समय गलत हुँदैन जस्तो लाग्छ होइन। अब जस्तै अहिलेको रियालिटी सोहरू हेर्दाखेरि लोभिएर ओहो म अलि अगाडि आएछु क्या हो भने जस्तो सोचेर, अथवा म आउनुभन्दा अगाडिको पप स्टारहरूको सिङ्गरहरूको क्रेजहरू ओहो म अलि ढिलो जन्मेछु क्या हो भन्ने सोच्न थाल्यो भने मान्छे कहिले पनि सन्तुष्ट हुन्छ जस्तो पनि लाग्दैन र त्यसले अगाडि के गर्ने भनेर प्रगति गर्छ जस्तो पनि लाग्दैन मलाई। म चाहिँ जहाँ जन्मेँ जहिले जन्मेँ त्यो एकदम ठिक टाइममै जन्मेँ, किनभने अब त्योभन्दा अगाडि जन्मेको भए पनि मैले यो टाइमसम्म हुन्छ नि म कम्प्लिट गरेर हुँदैन थियो होला, अथवा ढिला जन्मेको भने मैले जे जति एक्सपिरियन्स गरिसकेँ, जे जति देखेँ, जे जति गीतहरू गाउन पाएँ जस्तो किसिमको त्यो गाउन सक्दैन थियो होला, पाउँदैन थियो होला। त्यसले गर्दाखेरि सबैजना चाहिँ राइट टाइममै जन्मेको हुन्छ जस्तो लाग्छ मलाई।
त्यही राइट टाइममा म पनि जन्मेँ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अब अर्को कुरा, तपाईँ सङ्गीतमा नआएको भए तपाईँ ड्राइभिङ पेसामा हुनुहुन्थ्यो अरे हो?
होइन, यस्तो मेरो माहौल चाहिँ ड्राइभिङ कै थियो भने मतलब मेरो गाउँमा प्रायः जस्तो मेरो दाजुभाइ दिदीबहिनी, दाजुभाइहरू, दिदीबहिनी त नभनौँ, दाजुभाइहरू अथवा मेरो बुवा पनि पेसागत रूपमा चाहिँ पहिला ड्राइभर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि सम्भावना मात्र हो। तर मेरो जबदेखि मैले होस सम्हालेँ मेरो उद्देश्य नै एउटै थियो, गायक बन्ने मात्र थियो। किनभने अब मैले गुनगुनाउँदाखेरि राम्रो छ भनिसकेपछि ओहो मैले चाहिँ गायक बन्नुपर्ने रहेछ भनेर जसले जबदेखि मलाई तेरो उद्देश्य के हो भनेर सोध्न थाल्यो त्यो बेलादेखि नै मेरो उद्देश्य गायक मात्रै थियो। के हुन्थ्यो गायक नभएको भए भन्ने कुरा नै सोच्दिनँ म खासमा।
त्यही मात्र छ कल्पना सबै।
हजुर हजुर
अब हामी त त्यही तपाईँ रियालिटी सोबाट आएको त्यो माध्यमभित्र छिर्यौँ होइन। अब तपाईँको एक दशक बढी भइसक्यो यो यात्रामा, तपाईँले धेरै दर्शक श्रोताहरूलाई जुन बाचा गर्नुभएको थियो त्यो अनुसार राम्रो गीतहरू पनि गाउनुभयो, चलचित्रका गीत गाउनुभयो, आधुनिक गीत गाउनुभयो, पप गीत गाउनुभयो।
हजुर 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 हजुर।
यो जति पल बिताउनु भयो यसबाट सन्तुष्ट हुनुहुन्छ? गर्न खोजेको कुरा गर्न पाएँ?
धेरै हदसम्म गर्न पाएँ होइन। अब कति त अझै आउँदै होला अन the way नै, तर मैले जे जति जस मलाई यस्तो गाउन पाए हुन्थ्यो भने जस्तो गीतहरू पनि धेरै गाउन पाएको छु मैले। एक त सबै किसिमको सबै प्रकारको एउटा स्टेरियो टाइप नभएर एउटा जनरमा मात्रै बाँधेर बसेको छुइनँ। त्यसले गर्दाखेरि हरेक किसिमको गीतहरू गाउन पाएको छु। मलाई आशा छ अझ राम्रो गीतहरू अझ आउनेछन्।
एकपछि अर्को नयाँ एल्बम निकालिराख्नु भएको छ।
हजुर
अब दसैँ तिहार यस्ता चाडबाड आउँदा पनि कलाकारहरूको के हुन्छ भने यसको अवसर पारेर, नयाँ वर्षको अवसर पारेर फलानु दिन यस्तो गर्छु भन्ने सोच तपाईँको पनि केही छ, त्यो पनि आफ्नो दर्शक श्रोतालाई बताइदिनुहोस् न।
हजुर, छ, अफकोर्स छ। म अब दर्शक श्रोताहरूको लागि चाहिँ एउटा अब अहिले त सोसल साइट, सोसियल मिडिया नै एकदमै स्ट्रङ भएर आयो। त्यसले गर्दाखेरि अब दर्शक श्रोताहरूसँग नजिक पुग्ने माध्यम त्यो पनि बनेको छ। त्यसले गर्दाखेरि अब आफ्नै युट्युब च्यानल स्टार्ट गरेको छु मैले र मेरो जति पनि नयाँ गीत सङ्गीत हुन्छ त्यहीँबाट नै रिलिज गर्छु। अरूको गाएको बाहेक, अरू प्रड्युसरहरू, लिरिसिस्ट, कम्पोजर बाहेक चाहिँ। र मेरो आफ्नै प्रडक्सनमा भएको गीतहरूमध्ये अब एउटा चाहिँ दसैँ अगाडि पनि ल्याउँदैछु। 3-4 महिना अगाडि पनि एउटा रिलिज गरेको थिएँ, एकदम राम्रो रेस्पोन्स पाएको थिएँ मैले त्योबाट। र अब एउटा चाहिँ दसैँ अगाडि रिलिज गर्दैछु र मोस्ट प्रोभाब्ली दुईवटा गीत आउँछ, त्यो चाहिँ दसैँ र तिहारको बिचमा अथवा एउटा दसैँ र तिहारको बिचमा र एउटा चाहिँ तिहारपछि आउँछ।
पहिले हजुर, पहिले पहिले एउटा सपना हुन्थ्यो नयाँ एउटा कलाकारको, मेरो आफ्नो एल्बम होस् भन्ने, तर अहिले मान्छेको सपना चेन्ज भएछ, मेरो उत्कृष्ट एउटा गीत होस् भन्ने दिन आयो।
त्यही छ। हजुर हजुर, एक्ज्याक्टली हो, चेन्ज भयो।
एल्बम निकाल्ने समय त चेन्ज भयो।
त्यो चाहिँ समय अघि हामीले कुरा गऱ्यौँ, समय र टेक्नोलोजीको कारणले हो जस्तो लाग्छ मलाई। किनभने एक जमाना थियो मान्छेले क्यासेटमा किनेर सुन्नुहुन्थ्यो, अडियो क्यासेटमा किनेर सुन्नुहुन्थ्यो र त्यो अडियो क्यासेट निकाल्ने सपना हुन्थ्यो। त्यो पछि सिडी आयो होइन, त्यो पछि होइन एल्बम त निकालौँ न भन्नेसम्म पुग्नुभयो। तर अब अहिले आएर कस्तो भयो भने त्यो फिजिकल मार्केट छैन अहिले। तपाईँको सिडी बेच्ने सिडी पसलहरू सबै विभिन्न किसिमको पसलहरूमा परिणत भइसक्यो होइन। त्यसले गर्दाखेरि अब यो इन्टरनेटको जमाना भयो, अब सबैले अनलाइन नै सुन्ने, युट्युब नै एकदम प्रमुख माध्यम जस्तो भएर आयो। त्यसले गर्दाखेरि अब एउटा सिङ्गरलाई, एउटा आर्टिस्टलाई इस्टाब्लिस हुनको लागि चाहिँ एउटा एल्बम नै चाहिँदैन, एउटा सिङ्गल ट्र्याकले नै पनि रातारात मान्छेको हुन्छ नि त्यो भाग्य चेन्ज गर्न सक्छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ एउटा गीतमा फोकस हुनु थाल्नुभयो जस्तो लाग्छ मलाई त्यही भएर।
उत्कृष्ट एउटा गीत बनाउने दर्शक श्रोताको लागि।
हजुर हजुर
अब तपाईँले नयाँ ल्याउन लाउनु भएको दसैँको मुखमा होइन, कस्तो छ त्यो थोरै सुनाउनु मिल्छ हामीलाई?
हजुर हजुर, मिल्छ। यो चाहिँ खासमा मैले अहिले चाहिँ आफूलाई कसरी लगिरहेको छु भने एउटा चाहिँ कमर्सियल कन्टेन्ट भएको गीत, एउटा चाहिँ आफूलाई गाउन मन लाग्ने अथवा मेरो कोर फ्यानहरू जो हुनुहुन्छ सन्तोष लामाले यस्तो पनि गाउँछ है भनेर उहाँहरूको लागि गर्ने कोसिस गरिरहेको छु। यो चाहिँ नन कमर्सियल गीत हो भन्न रुचाउँछु म।
हजुर,
यो चाहिँ मैले आफ्नो पीडा व्यक्त गरेँ अथवा जतिलाई पनि लाग्छ ओहो मेरो समय आएन भन्ने जस्तो लाग्छ, उहाँहरूले समयलाई भनेको कुरा हो, यो समयसँगै सम्बन्धित छ। अनमोल मणि पौडेलजीले लेख्नु भएको, मैले आफैले कम्पोज गरेको छु, आफैले गाएको। नबोल्नुको पनि धेरै अर्थ हुन्छ, बोलेर मात्रै सबै थोक भनिन्न, बोलेर मात्रै सबै थोक भनिन्न, समय समयमा मौन हुनुलाई मेरो कमजोरी नठान, कमजोरी नठान। यस्तो छ।
समयसँग इङ्गित, समय सबैसँग जोडिएको विषय हो होइन।
हजुर हजुर हजुर
अब गीत मात्र तयार पारेर भएन, यसको भिडियोको कुरा पनि आउँछ अहिले पछिल्लो समय त, कि भिडियो पनि बनाउँदै हुनुहुन्छ के छ?
हजुर। भिडियो चाहिँ बनाउँछु। भिडियोको लागि अब त्यही हो, अहिले सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने गीत चाहिँ सुन्ने भन्दा हेर्ने माध्यम भइदियो होइन।
हेर्ने भयो, हो हो,
त्यसले गर्दाखेरि पनि मैले रिलिज नै युट्युबबाट गर्दैछु। पहिला चाहिँ अफिसियल अडियो आउँछ, यसको अडियो मात्रै, त्यो पछि सर्टन टाइम लाग्छ होला, भिडियो चाहिँ ल्याउँछु। 1-2 महिना, 1-1.5 महिना कति लाग्छ, तर भिडियो ल्याउँछु त्यो पछि।
भिडियो चाहिँ आउँछ। अब युट्युब च्यानलकै कुरा गर्नुभयो, अहिले पछिल्लो समय पहिला पहिला एउटा एक अधिकार जस्तो थियो कि भने हरेक कुरामा सिन्डिकेट भन्छ नि, त्यस्तै सर्टेन एउटा कुनै कम्पनीले चाहिँ एकदम अधिकार लिएर गीत लिने अनि सर्टेन अमाउन्ट पे गर्ने, तर त्यो कम्पनी एकदम रिच हुने भन्ने एउटा थियो।
हजुर हजुर
तर त्यो ट्रेन्डलाई चेन्ज गर्दै कलाकार स्वयं आफैले पनि युट्युब च्यानलहरू बनाइराख्नु भएको छ।
हजुर।
त्यसबाट कतिको चाहिँ आर्थिक रूपमा सबल बन्न सकिन्छ जस्तो लाग्छ आफै व्यक्तिगत पहलमा गर्दाखेरि?
मैले चाहिँ भर्खर स्टार्ट गरेँ हो, मेरो भर्खरै मोनिटाइज भयो। त्यसले गर्दाखेरि कति आउँछ कसरी आउँछ भन्ने कुरामा हजुर हजुर हो हो हो।
तर सर्कल त हुन्छ नि, तपाईँको साथी सर्कल त यही म्युजिक इन्डस्ट्रीको हुनुहुन्छ।
तर अब अहिले जति पनि तपाईँले भन्नुभएको जस्तो अन्य मूलधारको मिडियाबाट नभइकन व्यक्तिगत युट्युब च्यानलबाटै पनि आफूलाई हाइपमा लिएर आइरहेको अथवा एउटा फेम बनाइरहेको आर्टिस्टहरू हुनुहुन्छ, उहाँले राम्रो गरिरहनु भएको छ जस्तो लाग्छ मलाई सुन्दाखेरि पनि।
किनभने डिफ्रेन्ट गर्नुपर्छ, क्रिएटिभ गर्नुपर्छ, त्यसको प्रतिफल पाइन्छ र उहाँहरूले पाइरहनु पनि भएको छ, राम्रै कमाइरहनु भएको छ।
अब के छ अरू एउटा भनौँ न, कलाकारको सम्पत्ति के भन्दा एउटा उत्कृष्ट एल्बम हुन्छ होइन, जति गीतहरू पटक पटक निकाले पनि पछि उहाँले एउटा एल्बमको मूर्त रूप दिनुहुन्छ।
हजुर हजुर हो
त्यस्तो केही सोच बनाउनु भएको छ कि छैन आफ्ना छरिएर बसेका गीतहरूलाई एकै ठाउँमा जोड्नको लागि?
हजुर छ। मेरो जस्तै अब थर्ड एल्बम निकालिसकेपछि मैले अब फोर्थ एल्बमको लागि कामहरू गरिरहेको थिएँ।
त्यो निकै लामो समय भयो तपाईँको, त्यो भनेको 2-3 वर्षै भयो तपाईँको फोर्थ एल्बमको तयारीको होइन?
भयो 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 भयो। मैले तपाईँको 2015मा निकालेको, 14मा निकालेर 15मा चाहिँ जस पब्लिस गरेँ भनौँ न। त्यो पछि चाहिँ मैले सिङ्गल ट्र्याकहरूमा बढी अलिक फोकस भएँ र जुन मैले फोर्थ एल्बमको कुरा गरिरहेको थिएँ त्यसको पनि एउटा एउटा गीत मात्रै गरेर रिलिज गरेँ होइन। त्यसको लगभग 3-4वटा गीत त रिलिज भइसक्यो युट्युबमा। अब तपाईँले भन्नुभयो जस्तै त्यसलाई अब एउटा गीत रेकर्डिङको लागि बाँकी छ, त्यो रेकर्ड गरिसकेर एउटा मूर्त रूपमा यो एल्बम हो भनेर त्यसको जुक बक्स हुन्छ, त्यो चाहिँ हो त्यो एल्बमकै रूपमा पनि रिलिज गर्छु म।
त्यो त एउटा प्रपर्टी हुन्छ नि त कलाकारको। अब यो अहिले कलाकारहरू धेरै कसरी चाहिँ एकदम एक्टिभ हुनुभएको छ, अर्थात् भनौँ एल्बम सेलिङ नभएपछि कसरी बाँच्नु भएको छ भन्दा गर्दा म स्टेज कार्यक्रमहरूमा बढी बिजी छु भन्नुहुन्छ।
हजुर
अनि त्यो स्टेजको दर्शकको लागि के गर्ने भन्दाखेरि आफ्नो एउटा प्याटर्न छोडेर पनि अलिकति दर्शक नाच्ने झुम्ने खालको गीत पनि बनाउनुपर्छ, केवल दर्शकको लागि होइन, त्यो माहौलमा जानको लागि।
हजुर हो हो हजुर हजुर हो हो
त्यसलाई चाहिँ कतिको आफूलाई प्रिपेयर गर्नुभएको छ? दर्शकले सन्तोष लामाको कुन गीत खोज्नुहुन्छ जब तपाईँ स्टेजमा जानुहुन्छ?
छ, टन्नै छ। मैले फिल्मकै गीतहरू पनि गाएको छु टन्नै, स्टेजमा हुने खालको, र मेरो आफ्नो जसलाई चाहिँ मैले पब्लिकली राम्रोसँग प्रमोसन गरेको छुइनँ त्यो गीतहरू पनि छ स्टेजमा गाउनको लागि चाहिँ। छ गीतहरू टन्नै। अब जस्तै
तर एउटा दर्शक जानुभयो वान्स मोर भन्दै गर्दा चाहिँ बढी कुन गीत चाहिँ गाउनु भएको छ स्टेजमा, त्यो पनि त होला।
छ पछिल्लो समय त मैले अब जस्तै तपाईँको रेलमै सरेर भन्ने अब त्यो समय सापेक्ष गीत पनि हो र नाच्न पनि मिल्छ त्यसमा, त्यो छ। मैले त्योभन्दा पछाडि कुन्जोसमको कसम भन्ने गीत ल्याएको थिएँ पनि दर्शकहरूलाई नै ध्यानमा राखेर हो होइन। अनि मेरो फिल्मको गीत हेर्नु पर्दाखेरि बिर्खेला चिन्छस् एकदम धेरै श्रोता दर्शकले सुन्नु भएको छ। प्रेम गीतको मैले सोचेको जस्तो होइन, अनि कसले सुरुवात गर्यो होला भन्ने हाम्रो हरिलाम सरजीले कम्पोज गर्नुभएको धेरै गीतहरू छ जो चाहिँ दर्शकहरूले सुनिसकेपछि ऊ वन्स मोर भन्नुहुन्छ।
यो गाउनुहोस् यो गाउनुहोस् भन्नुहुन्छ।
हजुर हजुर
कुनै कुनै गीतले भन्नुहुन्छ ए यो तपाईँको गीत हो भन्ने पनि हुन्छ नि, गीत एकदम चर्चा हुने, कसले गायो भन्ने चाहिँ थाहा नहुने।
अँ अँ धेरै धेरै हुन्छ, धेरै हुन्छ त्यस्तो। त्यो चाहिँ मलाई एकजना साथी हाम्रो चर्चित हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्रले भन्नुभएको थियो कि एक फेर, मलाई त्यो एकदम मैले रियलाइज पनि गरेँ, मलाई हो जस्तो पनि लाग्यो। मेरो र गीतको सम्बन्ध त्यति सुमधुर भएन, मैले गाएको गीत र मेरो नामको सम्बन्ध चाहिँ। जस्तै मैले गाएको गीतहरू कति एकदम धेरै श्रोता दर्शकमाझ पुगेको छ। अब कुरा गरौँ कसले सुरुवात गर्यो होलाकै कुरा गरौँ, बिर्खेला चिन्छस् होइन, प्रेम गीतकै गीतको कुरा गरौँ, धेरै गीतहरू छन्। अनि गीत चाहिँ एकदम चर्चित तर कसले गायो नै थाहा छैन। त्यसले गर्दाखेरि अनि फेरि अर्को पाटोमा चाहिँ सन्तोष लामा नेपाल तारा चर्चित गीत कुन भने ए गीत कुन भने चाहिँ ए तपाईँले गाएको गीत हो त्यो भन्ने जस्तो त्यो हुन्छ, धेरै हुन्छ, मसँग धेरै भएको छ त्यस्तो।
त्यो पनि थाहा छ।
अनि उसले भन्दाखेरि चाहिँ ए हो हो गीत र मेरो सम्बन्ध त्यति राम्रो भएन, अब राम्रो बनाउनुपर्छ भन्ने त्यो सोचेको थिएँ मैले।
त्यस्तो हुँदा चाहिँ कता कता नमजा लाग्ने हुन्छ कि होइन मैले आफूलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
म चाहिँ दोस्रोतिर जान्छु, किनभने त्यो कुरा मैले जबरजस्ती गरेर हुने कुरा होइन। अब मैले आफूलाई परिवर्तन गरेर समय सापेक्ष हिसाबले गीतसँग चाहिँ आफू परिचित हुनुपर्छ है भन्ने हिसाबले अगाडि गएँ भने नै राम्रो हुने त हो नि होइन। श्रोता दर्शकलाई जबरजस्ती यो मेरै गीत हो, मैले गाएको हो, चिन्नै पर्छ भनेर भन्न सक्दिनँ म। त्यसले गर्दाखेरि अब हजुरले भन्नुभएको सेकेन्ड अप्सनतिर चाहिँ जाँदैछु।
यो दर्शक श्रोतालाई कस्तो मनपर्छ भनेर पनि कलाकारलाई छुट्याउन गाह्रो पर्ने अवस्था पनि देखिन्छ। कहिलेकाहीँ चल्छ एकदम मेरो गजब हुन्छ भन्ने गीत आयो गयो पत्तै हुँदैन।
हो
कहिलेकाहीँ चाहिँ कुनै गीत यस्तो आउँछ होइन, त्यो यस्तो हिट हुन्छ तर पछि त्यो कहाँ हराउँछ पनि थाहा हुँदैन कि।
हजुर एक्ज्याक्टली
यसलाई चाहिँ कसरी कलाकारले मेन्टेन गर्ने होला? त्यहाँनिर पनि चुनौती त बन्छ होला आर्टिस्टको लागि।
हो। यस्तो धेरै पाटोहरू छ, जस्तो तपाईँले भन्नुभयो नि, यो यस्तो पाटोहरू धेरै छ। जस्तै अब कुन समयमा कुन हिट भइदिरहेको हुन्छ, कुन समयमा कुन हिट भइदिरहेको हुन्छ, कस्तो सोध्दै नसोधेको गीतलाई दर्शक श्रोताहरूले मिलियन्स भ्युज दिइरहनु भएको हुन्छ होइन। त्यस्तो मध्ये एउटा मेरो मैले गाएको बेहुली भन्ने गीत मैले सोचेकै थिइनँ, मैले यो गीत दर्शक श्रोताले यति धेरै रुचाउनुहुन्छ होला भनेर सोचेकै थिइनँ। त्यो गीत त अब मिलियन्स पुगिसक्यो, 8-9 मिलियन्स पुगिसक्यो त्यसको भ्युज होइन। अब अहिले भ्युजको आधारमा लोकप्रियता जाँचिने भएको भएले गर्दाखेरि।
जाँचिने भएको भएर।
अनि अर्को कुरा चाहिँ अब त्यही तपाईँले भन्नुभएको जस्तो अहिले यति छिटो छिटो यो म्युजिकको ट्रेन्ड चेन्ज भइरहेको छ, कतिखेर के आउँछ नै थाहा हुँदैन अनि कतिखेर के पस्किने पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि अपडेटेड त हुनुपर्छ, एट the same time के गर्दाखेरि हुन्छ नि दर्शक श्रोतालाई दर्शक श्रोताको नजिक पुग्ने भनेर भन्नलाई पनि एकदम गाह्रो गाह्रै छ। अब ठ्याक्कै प्याटर्नै चेन्ज गर्दाखेरि पनि फेरि ए यो चाहिँ एकदमै त्यो ट्रेन्डी हुनको लागि आफूले जे गर्ने हो त्योभन्दा एकदमै फरक गयो पनि भनिदिन सक्नुहुन्छ, जज गरिदिनु पनि सक्नुहुन्छ।
नसुहाउने काम गर्यो कि भने जस्तो।
त्यसले गर्दाखेरि यो पनि एकदम अप्ठ्यारो पाटो हो खासमा।
हजुर, अब एउटा कुरै तपाईँको गीतै सुनौँ न, अलिकति बढी दर्शक श्रोताले मन पराउनु भएको, स्टेजमा जाँदा जसरी अनुरोध गर्नुहुन्छ नि दर्शकले यो गीत गाइदिनुहोस् भनेर, त्यस्तै हिसाबले म यहाँ छु एज अ मलाई चाहिँ श्रोता मानेर अरू दर्शकहरू जो टेलिभिजन हेरिराख्नु भएको छ उहाँले अलिक बढी रुचाउने गीतलाई चाहिँ एउटा गाइदिनुहोस् न।
हजुर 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 हजुर। त्यो त त्यस्तो चाहिँ धेरै छन् छन चाहिँ। त्योमध्ये म एउटा फिल्मकै गीत गाउँछु, प्रेम गीतको। प्रेम गीत 1मा थियो यो गीत चाहिँ होइन। त्यो पनि के भयो भने अब मेरो भाग्य हो कि दुर्भाग्य हो, त्यो टाइटल सङ चाहिँ अलिक बढी प्रमोट भयो, मेरो यो गीत चाहिँ अलिक कम प्रमोट भयो होइन। तर पनि यो सबैले धेरैले मन पराउनुहुन्छ।
धेरै मन पराउनु भएको,
मैले र स्वेच्छा ठकुरले गाएको, अर्जुन पोखरेलजीले कम्पोज गर्नुभएको। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो। हो हो।
एकदम चर्चित भएको गीत हो यो।
हो
कमर्सियली फिल्मको लागि अलिकति फरक रूपमा रिलिज भए पनि तर धेरैले मन पराउनु भएको गीत नै हो यो।
हजुर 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 हजुर
एउटा भनौँ न कलाकारको सपना हुन्छ अरे कि पार्श्व गायक बन्ने, चलचित्रमा जो कलाकार नायक नायिकाहरूले पुरै नाच्दै गर्दा मेरो आवाजमा चाहिँ उहाँहरूले प्रेजेन्ट गर्दै हुन्थ्यो भन्ने, जतिसुकै म्युजिक भिडियो भए पनि त्यो चाहना पनि तपाईँको पुरा भएको छ होइन?
हजुर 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 हजुर
त्यो भने जस्तै भएको छ कि अझै गर्न मैले खोजे जस्तो भएको छैन भन्नुहुन्छ?
हजुर। यसको सन्दर्भमा चाहिँ तपाईँले अघि नै टाइमको कुरा गर्नुभयो भने त्यो कता हाबी भयो कि जस्तो लाग्छ। किनभने मैले प्लेब्याक सिङ्गिङ गर्ने एकदमै पिकमा गरिरहेको बेलामा चाहिँ अहिलेको जस्तो सोसियल मिडिया एकदमै हाबी भएको थिएन र फिल्मको गीतहरू यति धेरै हुन्छ नि चर्चामा आउँदैन थियो। मैले सुरु गरेको तपाईँको 2007-8तिरै हो, नेपाली तारा भएको 1-2 वर्षपछि नै हो। भगवान सबैको भन्ने फिल्मबाट सुरु गरेँ। यो बिचमा 45-50वटा फिल्ममा गीत गाएँ मैले। तर अब पछिल्लो पिरियड, यो पछिल्लो 3-4 वर्ष यता मात्र फिल्मको गीत एकदम वात्ता आइरहेछ मार्केटमा। त्यसले गर्दाखेरि त्यो बेलामा यस्तो माहौल भइदिए भए अझ रमाइलो हुन्थ्यो जस्तो लाग्छ अहिले चाहिँ, अहिले सुन्दाखेरि।
भनेपछि अहिले एल्बमको आधुनिक पप गीत भन्दा पनि बढी दर्शकले चाहिँ चलचित्रको गीतहरू दर्शक श्रोताले मन पराइराख्नु भएको छ।
एकदमै एकदमै हो। त्यसको कारण चाहिँ के हो भने एक चाहिँ भिडियो मेकिङको कस्ट एकदमै हाई छ होइन। अनि यो इन्डिभिजुअल एउटा आर्टिस्टले चाहिँ त्यो हुन्छ नि त्यो खर्च धान्नलाई अलि अलिक गाह्रै छ। किनभने अनि फिल्मवालाहरूले चाहिँ फिल्मको प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरूको लगानी पनि राम्रै हुन्छ, एकदमै हाई बजेट हुन्छ। त्यसले गर्दाखेरि
उहाँले चलचित्रको सबै सिक्वेन्स भन्दा पनि गीतको लागि अझ बढी खर्च गरेको देखिन्छ होइन?
एक्ज्याक्टली एउटा गीतको लागि उहाँहरूले एकदम राम्रो, हामीले 5-6वटा म्युजिक भिडियो बनाउनु जस्तो खर्च एउटै गीतमा गरिदिनुहुन्छ। अनि त्यो गीत त कहाँ कहाँ रिच हुने भयो नि त। अनि फिल्मको गीत हेरिसकेपछि अब हाम्रो पर्सनल भिडियो हेर्दाखेरि खल्लो लाग्ने जस्तो हुन थाल्यो बिस्तारै। त्यसले गर्दा पनि सायद हुनसक्छ फिल्मको गीतको पपुलारिटी अलिक बेसी भयो अचेल।
हजुर, भनेपछि अलिकति फिका फिका लाग्ने, आफूले बनाएकै भिडियोहरू चाहिँ खासै दम भएन भन्ने जस्तो मनमा चाहिँ लाग्छ।
त्यो बजेट वाइज नै हुन्छ, बजेट वाइज पनि भइहाल्छ नि होइन। जस्तो तपाईँको 10 लाख खर्च गरेको भिडियो र 1-1.5 लाख खर्च गरेको भिडियोमा त आकाशमा नै फरक हुन्छ नि होइन। त्यसले गर्दाखेरि पनि हुनसक्छ त्यो।
कसरी सुहाउँछ जस्तो लाग्छ? तपाईँले थुप्रै प्लेब्याक सिङ्गिङ गर्नुभएको छ होइन, मेरो आवाज चाहिँ यो कलाकारलाई एकदम सुहाएको जस्तो लागेको थियो भन्ने पनि हुन्छ नि।
हजुर
तपाईँले फिल्म पनि हेर्नुभयो होला, आफूले प्रायः गाउनुभएको चलचित्रहरू होइन, कसलाई अलिक बढी सुहाउँछ जस्तो लाग्छ?
हजुर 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 हजुर। मेरो भोइस चाहिँ हुन त प्रदीपलाई पनि एकदमै राम्रो देखाएको थियो प्रेम गीतमा।
प्रेम गीतमा? हजुर।
त्यो बाहेक हाम्रो विनय श्रेष्ठलाई एकदम राम्रो सुहाउँछ। मैले भिजा गर्लमा गएको थिएँ उहाँको लागि। त्यो पछि एक दिन एक रातको लागि गएको थिएँ। जो उहाँलाई राम्रो सुहाउँछ जस्तो लाग्छ, उहाँले त्यो मजाले क्यारी गर्नुहुन्छ कि सिङ्गरले गएको जसरी गर्नुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
अब अझ नयाँ पुस्ताको कुरा गरौँ होइन, म्युजिकमा एकदम इन्ट्रेस्ट हुने भनौँ, एउटा गिटार बोक्ने त चलनै भइसक्यो, स्कुलदेखि नै गिटार बोक्ने, म्युजिक सिक्ने भन्ने, त्यसरी एउटा सिकाइमा आएको मान्छेहरू पक्कै पनि पछि आउँदा अझ पर्फेक्ट भएर आउने, त्यो त समयले भनिहाल्छ होइन।
हजुर चलन फेसन। हजुर
तर आउँदाखेरि अब नयाँ प्रतिभा, नयाँ आउनेहरूको लागि कस्तो छ यो प्लेटफर्म, कस्तो तयारीले आउनुपर्छ, त्यो चाहिँ के छ आफ्नो अनुभवहरूले पनि?
अघि तपाईँले भन्नुभयो अहिले त रियालिटी सोहरू पनि यति हुन्छ नि ठुलो स्केलमा बन्न थाल्यो होइन। त्यसले पनि होल वर्ल्ड वाइड भएको नेपालीहरूलाई नै कभर गर्न थाल्यो। त्यसले गर्दाखेरि अब आउँदाखेरि चाहिँ न्यू कमरहरूलाई धेरै सजिलो छ यदि मेहनत गरेर आयो भने। अब त्यसको लागि तयारी चाहिँ के गर्नुपर्छ भने गिटार बोकेर मात्र भएन होइन, अनि हाहु गरेर गाएर मात्र भएन, राम्रोसँग एकदमै बेसिकली नै सुरुदेखि नै क्लासेस जोइन गर्नु पर्यो होइन। अनि सबभन्दा ठुलो कुरा रियलाइज गर्नु पर्यो, मैले गाइरहेको अरूले वाह वाह गरिरहेको मात्र हो कि साँच्चीकै मैले राम्रो गाइरहेको छु भनेर होइन। अनि दुई तिनवटा कम्पिटिसनहरू भिड्दै आउनु पर्यो, नलडेसम्म कसरी उठ्ने भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि यो रियालिटी सोहरूले पक्कै पनि राम्रो प्लेटफर्म दिइरहेछ। अब अहिलेको रियालिटी सो विनरहरू मलाई जहाँसम्म लाग्छ सबै नेपालीहरूले उहाँहरूलाई हेर्न सुन्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि रियालिटी सो मार्फत नै आउँदाखेरि पनि राम्रै हुन्छ। अब नत्र भए अब इन्डिभिजुअल सोसियल प्लेटफर्म नै युज गरेर आउँदाखेरि पनि अहिले चाहिँ पुग्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब एउटा हुन्छ नि बाबुआमाले देख्ने सपनामा आफ्नो छोरा डाक्टर बनोस्, आफ्नो छोरा इन्जिनियर बनोस् अथवा कुनै ठुलो व्यापारी बनोस् भन्ने चाहिँ सपना बन्न सक्छ, तर मेरो गायक बनोस् नायक बनोस् भन्ने सपना चाहिँ प्रायः अभिभावकको नरहन पनि सक्छ।
हजुर हजुर
आफूमा रहर छ भने गर्दैदेखि हुन्थ्यो गर्छ कि भन्ने अभिलाषा हुनु फरक कुरा हो।
हजुर
त्यस्तो केही थियो कि थिएन तपाईँलाई? भनौँ न धादिङदेखि तपाईँले एउटा सङ्घर्ष गरेर काठमाडौँको यात्रामा एउटा रियालिटी सोमा जान्छु भन्दा पनि घरबाट कस्तो भयो होला भन्ने कुरा पनि रहन्छ नि, त्यो अनुभवले गर्दाखेरि ती सहज बन्यो कि बनेन त्यो परिस्थिति चाहिँ तपाईँलाई?
हजुर हजुर। मेरो केसमा चाहिँ एकदमै एक्सेप्सनल थियो त्यो। मेरो परिवार एकदमै धादिङमा जन्मे हुर्केँ, तर पनि उहाँहरू यति सपोर्टिभ भइदिनु भयो मेरो लागि चाहिँ। स्पेसली मेरो दुईजना दाइ दिदी अब आमा, उहाँहरू चारजनाले नै यति एफर्ट लगाउनु भयो कि अब मलाई हुन्छ नि मैले सङ्घर्ष गरिरहेको छु जस्तै फिल भएन कहिले पनि। त्यसले गर्दाखेरि त्यो यदि त्यस्तो सपोर्ट भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
अरूको सपना भन्दा नि आफ्नै सपनामा बाँच्ने मौका पाउनुभयो।
एक्ज्याक्टली हो, मेरो सपनामा कुनै पनि रोकटोकै भएन कि मेरो सपना बाँच्नको लागि त्योसम्म हिँड्नको लागि चाहिँ रोकटोक केही पनि भएन। यदि प्यारेन्ट्सहरूले बुझिदिनु भयो भने चाहिँ, किनभने तपाईँको हरेक पेसामा आफ्नै इम्पोर्टेन्स हुन्छ अनि त्यो पेसाबाट आउने कमाइ पनि आफ्नै किसिमकै हुन्छ। अहिले बाँच्न सक्छ, सुखी जीवन नै बाँच्न सक्छ। त्यसले गर्दाखेरि अब गायक नायक बन्छु भन्दाखेरि चाहिँ हुन्छ नि रोकावट नगरिदिए राम्रो।
पहिलाभन्दा परिस्थिति चेन्ज छ।
चाहिँ धेरै चाहिन्छ, धेरै चाहिन्छ।
हजुर, अब लगभग अन्त्यमा पनि छौँ हामी होइन।
हजुर
तपाईँको यो सङ्गीत यात्रा त निरन्तर अगाडि बढिरहन्छ, नयाँ सृजना आइरहन्छ, त्यो समयअनुसार परिवर्तन भइरहन्छ, त्यो आफैमा छ।
हजुर
के सन्तोष लामा पूर्ण रूपमा सङ्गीत क्षेत्रमै लागेर आर्थिक रूपमै सशक्त भएर बाँच्न सकेको छ त?
हजुर।
त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
यस्तो छ, यो हिसाबमा चाहिँ के भने म सन्तुष्ट छु, म एकदमै सशक्त रूपमा बाँचेको छु चाहिँ भन्दिनँ, किनभने मसँग कार छैन होइन। किनभने अहिले मोस्ट अफ the सेलिब्रिटिजले चाहिँ चार पाङ्ने चलाउनुहुन्छ, म चाहिँ दुई पाङ्नेमा छु स्टिल।
गाडी चलाएर हिँड्नुहुन्छ?
अर्को कुरा चाहिँ यसो आराम त्यो हुन्छ नि, वाहियात खर्च गर्ने पैसा मसँग हुँदैन because of music. त्यसले गर्दाखेरि म चाहिँ, तर म सन्तुष्ट छु, किनभने म आजसम्म जे जसरी बाँचेको छु त्यो जस्ट because of music, म्युजिकले मात्रै बाँचेको छु, त्यो बाहेक मैले अरू केही पनि गरेको छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ मलाई गर्व पनि हुन्छ, किनभने मसँग जे थियो त्यसले गर्दा नै बाँचिरहेको छु र मैले दायाँ बायाँ भड्किनु परेको छैन भनेर त्यो चाहिँ गर्व लाग्छ मलाई। अर्को कुरा चाहिँ म कहिले पनि अरूलाई हेरेर चिन्तित हुँदिनँ, अरूको लाइफस्टाइल हेरेर अरूको प्रगति हेरेर कहिले पनि दुःखी हुँदिनँ। त्यसले गर्दाखेरि पनि मलाई अगाडि बढ्न एकदमै सहज छ जस्तो लाग्छ मलाई। अब सशक्त छ, एकदमै हाइफाई छ लाइफ चाहिँ भन्दिनँ म,
भनेपछि सन्तोष आफ्नो जीवनबाट सन्तोषी नै छ।
सधैँभरि सन्तुष्ट छु म।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अझै धेरै राम्रो सृजनाहरू लिएर आउनुहोस् होइन, सुन्दै जाने मौका दर्शक श्रोताले पनि पाउनुहोस्, यही कामना गर्छु सन्तोषजी।
हजुर हजुर हजुर, thank you so much. र सम्पूर्ण दर्शकलाई फेरि के भन्न चाहन्छु भने यदि सन्तोष लामालाई हेर्दै आउनु भएको छ होइन, फलो गर्दै आउनु भएको छ भने अब मेरो नयाँ क्रिएसन्सको लागि चाहिँ सन्तोष लामा अफिसियल भन्ने युट्युब च्यानल छ, त्यसमा जानुभयो भने चाहिँ मेरो हरेक नयाँ क्रिएसन पाउनुहुन्छ, हल्का एडभर्टाइज पनि।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
दर्शकवृन्द, आज हामीसँग गायक सन्तोष लामा हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो, त्यस बीचमा उहाँले कस्ता कामहरू गर्नुभयो र अहिले उहाँले कस्तो फिल गरिराख्नु भएको छ यो सङ्गीत क्षेत्रमा लागेर आफूले आफूलाई व्यक्तिगत रूपमा, यिनै प्रसङ्गहरूलाई समय सन्दर्भमा जोड्यौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।